नमस्ते, गुड आफ्टरनुन। अहिले हामी धरान बजार तपाईँहरूलाई घुमाउँदैछौँ,
घर खोज्दैछु म।
घर खोज्दैछौँ। घरै घर त छ नि, तर के गर्नु, खोजे जस्तो घर छैन। खोइ दाजुलाई पर्खिने भनेको आउनु हुँदैन। र हामी अहिले घर खोज्ने क्रममा
सम्पर्क गर्नु होला। 1 करोड 50 लाख छ भने
1 करोड 50 लाखको कसैसँग घर छ भने नयाँ मोडल बक्स टाइपको घरहरू
नयाँ मोडलको चाँडोभन्दा चाँडो कन्ट्याक्ट गरिहाल्नु होला।
within 5 days. Okay ल त, within 5 days we will sell your home, we will sell your house.
By cash भन्नु न, बाई क्यास
Hand cash नि,
हो त, हेड क्यास।
payment will be cash. आज के साह्रो गर्मी भएको हौ
त्यो किन पछाडि किन हल्लिएको त्यति साह्रो?
चक्का? त्यही त म को होला सायद, के अरे ब्यारिङ। र अहिले हामी धरानको भानु चोकमा आइसकेका छौँ। भानु चोक एकदम व्यस्त छ आजभोलि। मान्छेभन्दा पनि गाडीहरूको धेरै भिडभाड हुन्छ। पहिला पहिला भानु चोकमा मान्छेहरूको धेरै भिडभाड हुन्थ्यो। ए ए ए ए ए घुम्दा घुम्दै गयो। र यहाँ चाहिँ नि हाम्रो सहकारी पीडितहरूको लागि आवाज उठाइरहनु भएको छ।
भन्नु स्कुटर कुद्नै हो।
हजुर,
स्कुटर कुदाउनु त आउँदैन
कार कुदाउनु थालेपछि त कहाँ आउँछ? कार कुदाउनु थालेपछि आउँदैन कहाँ?
अर्काको कुदाउँदा
होइन, मेरो त अरूभन्दा त फेरि डिफ्रेन्ट छ नि। डिफ्रेन्ट मतलब राम्रो प्रसङ्गले कुद्ने। अहिले साँच्चै धरानमा मान्छेभन्दा गाडीहरू धेरै भयो है।
गाडी हो, हामी हामी एकदम घर खोज्ने क्रममा छौँ। हाम्रो आफन्तलाई चाहिएको एकदम खतरा नयाँ
1 करोड 50 लाख है, त्योभन्दा घटी पनि होइन माथि पनि होइन, 1 करोड 50 लाख।
घटी चाहिँ हुन सक्छ, बढी होइन।
अलिकति फुर्काएर भन्नु परेन। त्यहाँदेखि तेर्सो लाग्छन् होला त, हेर्दैछु।
टाउको is guitar going.
Yes. We turn the left side. We are following him right now at Chhata Chowk.
Thank you.
This Chowk.
English
अलिअलि इङ्ग्लिस हान्दैछु क्या म पनि।
मिलेन मिलेन
मिलेन मिलेन, त्यो इङ्ग्लिस भएन।
मिलेन मिलेन।
I have many proof हुँदैन।
I have a
I have many proof हुँदैन। यहाँ के धरान रोजगार मेला लागिरहेको छ पब्लिकमा।
गर्न सक्नुहुन्छ।
बेरोजगारहरू, हामी जस्तै बेरोजगारहरू चाहिँ त्यहाँ गएर रोजगार, अनि हामी बेरोजगार त हो
हामी रोजगार, हामी जस्तो काम गर्ने त विदेशमा त सर्नु पो पर्छ नि।
ल। अनि हामीसँग कुनै रोजगार छ त? हामी बेरोजगार होइन हो क्या?
त्यो ब्रोकर भनेको नि खतरा रोजगार हो।
हामी
ब्रोकरलाई त विदेशमा खतरा काम गर्छ हो
बेरोजगारी हो नि। बेरोजगारी भएर होला मान्छेले गुन्डा भन्न थालिसकेको
र।
छ। अब यति बेला यहाँ भन्नु मिल्दैन, भिडियो हुँदैछ फेरि। अहिले त्यो भिडियोहरूमा पनि यस्तो
दिनुभएछ, को हुनुहुन्छ होला यसो उहाँलाई उहाँको
होइन नि।
गाह्रो भएर
मेरो बोली बुद्ध होस्, मेरो पैतालाले पिरै नमरोस् भन्छु।
कमाउनु भएन भनेर गुन्डा भनेको सबै थोक
कहिलेकाहीँ मान्छेलाई नै बजाउने खालको वातावरण सिर्जना हुन्छ।
नबजाउनु
त्यो वातावरणले त्यस्तो गर्ने रहेछ नि त,
राम्रो आउँदो रहेछ नि। मिल्दैन मिल्दैन मिल्दैन।
हुँदैन। के साह्रो जाम भएको हो यो। र अहिले हामी चतरा लाइन कटेर पानी ट्याङ्की लगभग आइपुग्न लागिसकेका छौँ। ए साँच्ची यहाँ ढाका देखेर पो याद आयो क्या गौशाला मिस, यो के अरे ढाकाको फेटा कतिसम्म पर्छ?
भेट होइन टाउकोमा
र यहाँ चाहिँ नि श्रमदान द्वारा चाहिँ नि ट्रेन निर्माण भइसकेको छ। र अहिले लगभग लगभग श्रमदाताहरू सबै फर्किस उतै जानुभयो होला हौ, उतातिर फर्किसक्नु भएको रहेछ भन्ने कुरा। हामी फेरि यहाँदेखि चाहिँ नि उकालो
गणेश मानको तिर प्रस्थान गर्दैछौँ।
लाग्दैछौँ। यहाँनिर हपनप छ, यो चाहिँ मेरो अड्डा भनेर भन्छन् प्रायः मान्छेले।
हामी अहिले भर्खरै मात्रै धरान 12बाट धरान 16तर्फ प्रस्थान गरिरहेको अवस्था छ।
16 11 हुँदै आमा
यहाँहरू सम्पूर्णले हाम्रो लाइभ भिडियो हेरेर comment, subscribe, like गर्न नभुलिनुहोला।
भिडियो हेरेर comment, like, share, subscribe गरिदिनु नभुल्नु होला। र अहिले right now we are at Ganeshman Chowk.
यहाँहरूको Maya, हौसला
Ganeshman चोकमा हामी फेरि लाग्यौँ देब्रेपट्टि।
हामी फेरि गणेश
हामी फेरि लाग्यौँ देब्रेपट्टि। र यहाँनिर देब्रेपट्टि तपाईँ लाग्ने बित्तिकै फालुङ रेस्टुरेन्ट छ। यो चाहिँ 24 आवर्स एकचोटि सञ्चालन भएको थियो।
यहाँ चाहिँ हामी
र हाम्रो यहाँ उधारो पनि छ है अहिले।
कस्तो मात्र उदाहरण
हामीले उधारो तिरेको छैन, लगभग 8000 होला है। आज भरे तिर्छु भन्ने खालको
लाइभ भिडियो हेरेर कमेन्ट गर्नु होला उहाँलाई।
होइन। उहाँले धेरैचोटि पक्राउनु हुन्छ, पैसा मात्रै पक्रिनु पाउनु भएको छैन। ठिक छ, कुनै दिन तर पैसा पनि पक्राइदिएको छ हातमा
उदाहरण हानेन
होइन।
हाम्रो उदाहरण
धरानमा अलिअलि उधारो चल्छ त, नाम चल्छ, नाम बिक्छ, तर घमण्ड गरेको चाहिँ होइन, इमान्दार छ भनेर हो। हुन त अब थर्काइ थर्काइ पनि नगरेको चाहिँ होइन। आजभोलि अलिक त्यस्तो आँट आउँदैन होइन।
नआउने अहिले
नैतिकताले दिने होइन, आँट त किन नआउनु।
बुढेसकाल लागेको
बुढेसकाल होइन।
सरको
साथीहरूले के भन्छन् भने दाजु के भन्छ, त्यो उमेर गएको छैन भन्छ कि, उमेरले हुँदो रहेछ कुराहरू परिस्थितिले गराउने हो।
गाह्रो छ, गाह्रो छ।
र अहिले हामी 15देखि 3 2
12 12
3 2 12 11 हुँदै 16 मा छौँ र 16को धरान 16को गणेशमान चोक भन्दा भित्रपट्टि छिरेर अहिले हामी ठ्याक्कै जोरसखुवा एरियामा पुगेका छौँ है।
पुगेको छौँ।
जोरसखुवा एरिया, जोरसखुवा फास्टफुड हामी लगभग हामी यहीँ रहेछ।
एकछिन दाजु,
सुरज फेसबुक